वार्षिक 11 खर्ब 12 अर्ब रुपैयाँको राजस्व सङ्कलनको लक्ष्य राखेको सरकारले चालु आर्थिक वर्षको मंसिर मसान्तसम्ममा 3 खर्ब 18 अर्ब रुपैयाँ राजस्व सङ्कलन गरेको छ। यद्यपि मंसिर मसान्तमा सरकारले 4 खर्ब 2 अर्ब रुपैयाँ राजस्व सङ्कलन गर्ने लक्ष्य राखेको थियो। गत वर्षको यही अवधिको तुलनामा आयकर 31.31% तथा भ्याट 29.4%ले बढी सङ्कलन भएको अर्थ मन्त्रालयको भनाइ छ। यद्यपि डिजेल, सिमेन्ट, क्लिङ्कर लगायतका वस्तुको पैठारीमा आएको कमीको प्रभाव भन्सार बिन्दुबाट हुने राजस्व सङ्कलनमा परेको मन्त्रालयले जनाएको छ। त्यसैगरी असार मसान्तसम्ममा 21,72,000 रहेको स्थायी लेखा नम्बर लिनेको सङ्ख्या मंसिर महिनासम्ममा 30,61,000 पुगेको छ। स्थायी लेखा नम्बर लिने मध्ये व्यक्तिगत तर्फको वृद्धि दर 75.8% र व्यावसायिक तर्फको वृद्धि दर 11.4% रहेको छ। त्यस्तै यस अवधिमा स्थानीय तह र प्रदेशका लागि सम्पूरक अनुदानतर्फ 19 अर्ब 6 करोड रुपैयाँ हस्तान्तरण भएको समेत मन्त्रालयले जनाएको छ।